इंटरनेशनल मामला है ये, ठीक है। ये दोनों इधर भारत वाले और नेपाल वाले का, इधर का मैं रिपोर्टर हूँ।
इंटरनेशनल लॉ है। आप कौन है? रिपोर्टर से I will not talk to reporter.
नहीं नहीं ठीक नहीं, इधर का जनता हूँ सर मैं।
मैं अथॉरिटी से बात नहीं, you I will not talk to. मैं आपकी अथॉरिटी से बात करूंगा, आपसे नहीं बात करूंगा मैं।
दोनों नहीं नहीं सर, नहीं नहीं, दोनों देश का वो होने सर्वे टोली होना चाहिए ना सर।
नहीं, नहीं, आपसे नहीं बात करूंगा।
एक लोटी आप आके
I talk to him.
मैंने बताया सर, अभी आ रहे हैं मीटिंग से।
हाँ, उनसे बुलाइए।
आ रहे राज्य में काम करने के लिए नेपाल के मैं बोल रहा हूँ ना,
Because
रिपोर्टर तो यहाँ भी आ रखे, वो बोल रहे हैं।
क्या कह रहा हूँ, तो इन्फॉर्म तो होना चाहिए, इतना कह रहा हूँ मैं।
इशू है, घुस जाओगे भाई।
के जब सीमा 10 गजे छोड़ते हो तो दोनों देश का इधर सर्वे टोली आना चाहिए सर।
हाँ, पिलर किसके लिए है?
लेकिन आप लोग नहीं नहीं, आप बिना इन्फॉर्म करके डायरेक्ट आके इधर नहीं डाल सकते सर।
पिलर किसके लिए है? तो मैं अपनी साइड को हटा रहा हूँ भाई, तुम्हारी साइड नहीं हटा रहा हूँ।
इधर भी हो रहा है ना सर, इधर नहीं सर,
सुनो मेरी बात सुन ले भाई,
पिलर लगाओ या वहां से देखना,
ठीक है आप, ठीक है सर, ठीक है, मेरा बात सुनिए, मेरा बात सुनिए, ठीक है इधर, ठीक है,
पिलर लगा हूँ मैं अपनी साइड को पिलर कर रहा हूँ, उसको समझा
आप मत बोलो यार, आप
नहीं नहीं सर, हम क्या कह रहा हूँ, लेकिन इन्फॉर्म तो होना चाहिए, एक बोल रहा हूँ सर मैं।
गवर्नमेंट बोलेगी, आप गवर्नमेंट नहीं हो, गवर्नमेंट से बात।
ठीक है, एक बार नहीं लगे, चार चार बार सर्वे हो चुका है। अब दोबारा की जरूरत पड़ेगी वो फिर आ जाएंगे। आप खामखा में लोगों के सेंटिमेंट को ना बढ़ाएं।
ना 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 ना, नहीं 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 सर, हम भी रिश्ता खराब नहीं कर रहे सर।
दोनों का रिश्ता अच्छा है। सुनिए सुनिए, आप सुन लीजिए, अब आप हमारी बात सुन लीजिए। अब मैं
अरे भयंकर लफडा भयो।
आपके प्रशासन को दी है, आप प्रशासन से न पूछ करके लोगों को बेचारों को गुमराह मत करिए।
यहीँ छु यार, ल आउनु ल।
ये आम आदमी है, चाहिए आपको, आप खटीमा आइए, आपको एसडीएम साहब को कॉपी भी दे देंगे, बट ऐसे मत बुलाइए लोगों को कि नहीं बताया गया।
नहीं नहीं सर, एक बात सुनिए मेरे को जो आप एक पिलर टू पिलर कर रहे हैं ना, हमारा नेपाल का नक्शा ये पिलर है, ये पिलर ऐसा सीधा तो नहीं है ना सर।
ठीक है, हाँ।
ये आप अभी भी वो कर सकते हैं। हमको वही क्या दिक्कत है कि खाली ये इंटरनेशनल 10 गजे छुटाया आपने, जो नेपाल में इंफॉर्मेशन तो होना चाहिए, इतना सा बात है।
अरे है इसमें, हम वही तो कह रहे हैं, हम कैसे लिख के दें आपको? 10 बार बोल दिया सबके सामने है।
वो कह रहे हमारा, देखिए देखिए मैं कह रहा हूँ ना,
आप अपना एसडीएम से पूछिए, एसडीएम को बताया। अरे एसडीएम को बताया है, एक एक आदमी को बताएगा कोई? हमारे जो अधिकारी हैं जिनका ये काम है, उन्होंने उस अधिकारियों को बताया है जिनका वो काम है।
हो हो, त्यही भनाइ त हो त। अनि
हाँ।
यहाँको एसडिएमको
होइन, आफ्नो इलाकामा गरिरहेको छ, हामी
चलो ठीक है, ठीक है, कोई दिक्कत नहीं।
हाम्रो प्राविधिक आउला नि यहाँ।
छुटाउने भनेर
यो उति बेलै हेर्ने हो। अब उनले भनिहाल्यो नि, हामी त हाम्रो सूचना आएको छ।
अरे भनेको सब कुरै ठिक हो यार, हजुरहरूलाई अझै लागेछ यार, हामी यहाँ छुटाउँछ नि, यहाँ 10 गजा छुटाउनु दिने यार।
होइन, हाम्रो प्राविधिकलाई राख्नु नि, हाम्रो नेपालको पनि बस्छ नि।
हो त्यही त भने यति के छ के होइन मान्यज्यू, सिडिओको गल्ती हो कि हाम्रो?
हाम्रो नेपाल तपाईँ साथी सिडिओलाई मैले दुईचोटि भनिसकेँ, उहाँले के भन्यो भने डिएसपी सर जाँदै हुनुहुन्छ भन्यो भने
सिडिओले यहाँ चाहिँ खबर गरेको छ, यहाँ चाहिँ किन नआउनु भनेके?
उसले हामीसँग कुरै गर्न चाहन्न,
मैले एसडिएमले
फेरि ऊ सिडिओ खोज्छ, उसले सिडिओलाई गरिसकेछ।
उसले सिडिओ खोज्छ, तपाईँसँग त बोल्न मानेको थिएन, उहाँसँग त बोल्न मानेको थिएन।
हाम्रो मैले विधायक आउनु लागेको छ भने को हो त विधायक भन्छ, मैले त कोस हो, यो रिपोर्टर हो भन्छ, मैले सुन मेरो कुरा। अनि त्यो होइन कि अब हामी यिनीहरूले जे होइन, यिनीहरूले जे गरेछन् हामीले त्यसमा सहमति जनाउने होइन भने
अब यो यिनले अस्ति नै गलत गरेको है त्यहाँदेखि यो विषयमा त गृहमन्त्रीलाई पनि हामीले कुरा हो, गृहमन्त्रीलाई भनेर तपाईँले यो रोक्नु पऱ्यो भनेर
फेरि मैले त भनिराखेको होइन, हिजो त्यो नगरिदिएको भए त्यहीलाई उ गरिराखेको
उहाँले के भन्नुभयो भने त्यो एसडिएमहरू त्यो 85 गतेदेखि त्यो आएको होइन, ए डिएम आएको छैन, त्यसो हाम्रो डिएसपी साहब जानुभएको छ, हजुर गइदिनु जानुभएको छ भने राम्रै हुने हो भन्ने। म
मानेन त। मैले त के भने विधायक दिइहाल्छ, विधायकसँग म कुरा गर्दैन भने यता हेर्नुहोस्, यहाँ ठिक छ, यता हामी छोडौँला, तर युपीमा
सुन्नु न, तपाईँ एउटा कुरा सुन्नु, अगर नेपालको मान्छेले यिनले यति खनिदिएको होइन भए यिनी गोली हान्ने थियो होइन, हेपा प्रवृत्ति हो नि, गलत यिनले गरे हो नि।
फेरि फेरि त्यही त भन्दैछु त भने हो। त्यो हिजो नमेटाइदिएको भए त्यो त सिधै मान्दै रहेछ त। हिजो मेटाउनु कारणले आएको छ क्या आज फेरि हिजोको मेटाउनु कारण आएको छ भने।
अब हाम्रोमा चाहिँ
यता हेर्नुहोस्, फेरि युपीमा हाम्रो जो गएको छ त्यसमा हामी 21 बिघा 22 बिघा हाम्रोमा आएको छ, त्यहाँ छुट्याउनु नमान्ने अरे फेरि, किनभने उता सिधै प्रधानको गरेर गएको छ नि त उता भने।
अब यिनले छुट्याउने होइन नि त, यिनले त सही ठाउँमा मात्रै सुन्नु न, सही ठाउँमा मात्रै लाइन लगाएर जहाँ विवादमा यिनी पर्दैन नि
अब त्यो ठाउँमा जाउनु त भने होइन सर, हो होइन होइन। यता हेर्नुहोस् फेरि इन्डियाको जो यता नेपाल चेपे छ त्यो मात्रै छुट्टा छन्, कञ्चनपुरमा छुट्याएर देखाऊ, त्यो इन्डियामा जान्छ हाम्रो
छुट्याउने। कल्चोबसमा त उनले आफ्नो ठाउँमा छोडेको, माथिबाट छोडेको पिलर टु पिलर भने माथिबाट छोडेको छ अलिकति पहिलेबाट।
सीमा। यो पिलर टु पिलर सिधा गरौँ भने के। अब फेरि हेर्नुहोस्, यो 16 नम्बर पिलर, 18 नम्बर पिलर, 17 नम्बर पिलरबाट यो 16 र यो 18 सिधै गरौँ भन्छ यिनीहरू फेरि। त्यस्तो छ भने
ठिक छ, ल बोर्डरको विषयमा भएको थियो।
के यो।
मैले त्यहाँको एसडिएमसित कुरा गरेँ, तपाईँ हामी सबै साथीहरू पनि थियौँ। एसडिएमलाई कुरा गर्दा उसले के भन्यो भने यो हाम्रो साइडमा मात्रै छुट्टाउन आएको हो, तपाईँको नेपालले छुट्याउन आएको होइन, त्यो नेपालको छुट्याउने बेला तपाईँको प्राविधिकहरू पछि छुट्याउँछ, नेपालले छुट्याउँछ र हामीले चाहिँ यो तपाईँको आफ्नो ठाउँमा मात्रै छुट्याएको हो भन्ने कुरा गरेँ। मैले हिजो त्यहाँ अलिकति तपाईँले खनिदिनु भयो, त्यसले टोल लगाइदिनु पर्यो भन्दाखेरि यो कहाँसम्म पर्ने रहेछ भनेर हामीले त्यो गरे हो। आइन्दा हामी त्यो कामहरू गर्दैनौँ। जबसम्म नेपालले चाहिँ सहमति हुँदैन, दुवै देशको बिचमा बसिन्न, तबसम्म यो कामहरू हुँदैन। यो खालि हामीले अहिले आफ्नो साइडमा मात्रै छुट्याउन आएको भनेर मसित कुरा
जसरी अब सरकारको नेतृत्व हजुरहरू गर्दै हुनुहुन्छ, अब अहिले उसले आफ्नो साइडतिर उसले क्लियर गर्दैछ, तर हाम्रोमाको समस्या यो समस्या रह्यो। यसको लागि हजुरले के कस्तो पहल गर्नुहुन्छ?
होइन। यो म त अस्ति गृहमन्त्रीजीलाई पनि कुरो राखेँ, सिडिओलाई राखेको छु यो कुरोहरू। यो तपाईँको सधैँको विवाद हुने ठाउँहरू हो, यसलाई चाहिँ क्लियर रूपमा चाहिँ तपाईँको दुवै देशले चाहिँ त्यसलाई गर्नुपर्छ भन्ने कुरा राखेको छु। र वास्तवमा यो तपाईँको यो अहिले छुट्याइरहेको छ नि, यो नेपालमा पनि छुट्यायो भने धेरै विवादहरू हुँदैन, किनभने नेपालको अब बोर्डर देखेको छ हामीले, एकदमै तपाईँको घरको मेड जस्तो लागिरहेछ। त्यसले गर्दा पनि विवाद हुने, सधैँ विवाद हुनुभन्दा एकचोटि दुवै देशको सरकारहरू बसेर यसलाई पहल गरेर यसलाई चाहिँ गऱ्यो भने राम्रो, सबभन्दा राम्रो त्यही हुने हो, नत्र सधैँभरि झगडा भइरहने हो यो।
यसमा हजुरहरूको पनि पहल कस्तो रहनेछ?
एकदम एकदम हामीले त भनिरहेका छौँ, यो त हामीले यो बोर्डरमा तपाईँको बसेको त तपाईँको हामी जन्मेकै हो, यसमा जति दर्द हामीलाई छ त्यति अरूलाई पनि त्यति नहोला जस्तो लाग्छ, किनभने हामी रात दिन यहाँ सबै कुरोहरूमा झेलिरहेको छौँ नि त। यो त अहिले तपाईँको हामी विधायक भएर मात्रै हो, हिजोको दिनहरूमा पनि हामी सर्वसाधारण हुँदा पनि यो ठाउँहरूमा तपाईँको बवालहरू हुने गर्ने हो। अब विशेष गरेर त सीमाको विषयमा चाहिँ यो तपाईँको दोधरा चाँदनीमा चाहिँ कम मात्रामा हुन्थ्यो भने अहिले त अलिक व्यापक रूपमा भइरहेको छ, किनभने दुवै साइडबाट तपाईँ खेती गर्न लागिहाले, त्यसले गर्दा तपाईँको आपसमा पनि त्यो विवादहरू हुने र तपाईँको सम्बन्धित निकायका तपाईँको प्रशासनहरूलाई बोलाउने र झगडा हुने कामहरू बढी भएको छ। यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ यसलाई दुवै किसिमले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
Thank you.
धन्यवाद।